Good morning, DXN.
हजुरलाई धेरै धेरै धन्यवाद। र आजको हाम्रो अलिकति टाइम चेन्ज भएकोले गर्दाखेरि कतिजनालाई अलिकति कन्फ्युजन हुनसक्छ हाम्रो टाइममा, त्यसको लागि हामी एकदम क्षमा याचना चाहन्छौँ। समटाइम्स हामीले टाइम चेन्ज गर्ने गरेका छौँ, त्यसैले आज चेन्ज भएको छ। र सधैँ जस्तो मेरो आज पालो आएको छ प्रेजेन्टेसनको। र आजको प्रेजेन्टेसनमा जतिजना हाम्रो फेसबुक लाइभमा हुनुहुन्छ तपाईँहरू सबैजनालाई स्वागत छ, धन्यवाद छ। विशेष क्यालिफोर्निया टिम, हेम सरहरू सबैजनालाई मेरो तर्फबाट एकदमै धन्यवाद छ। र आजको प्रेजेन्टेसन बिल्कुल प्रोडक्ट सम्बन्धी छ। प्रोडक्ट पनि हाम्रो एकदमै हामी मास्टर प्रोडक्ट भन्छौँ, मास्टर प्रोडक्ट सम्बन्धी छ। र हजुरहरूले सुरुदेखि अन्त्यसम्म बसेर हामीलाई साथ दिनुभयो भने पक्कै पनि हजुरहरूले केही कुराहरू बुझ्ने मौका पाउनुहुन्छ। किनभने डिएक्सनले जहिले पनि हेल्थको कुराहरू गर्छ र अहिले चाहिँ हामीले विशेष गरेर कुनै पनि एउटा पार्टिकुलर प्रोडक्टको बारेमा हामीले प्रेजेन्टेसन राख्ने गरेका छौँ। त्यसो गर्दाखेरि तपाईँहरूलाई एउटा प्रोडक्टको बारेमा धेरै जानकारी होस् भनेर हामीले त्यसो गरेका छौँ। सो आजको प्रेजेन्टेसनमा मैले तपाईँहरूलाई स्लाइड मार्फत मैले जे जति जानेको छु, मेरो आफ्नो अनुभव, मेरो आफ्नै टेस्टिमोनी, हरेक कुराहरूलाई मैले समेटेर मैले आजको प्रेजेन्टेसन तयार गरेको छु। सो हजुरहरू अन्तिमसम्म बसेर हामीलाई साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र मैले मेरो प्रेजेन्टेसन स्लाइड ओपन गरिसकेको छु। हजुरहरूले स्पष्ट देखिरहनु भएको छ होला। यदि स्पष्ट देखिएको छैन भने हजुरहरूले हामीलाई भन्नुभयो हुन्छ, मलाई लाग्छ देखिनु भएको छ होला।
ठिक छ, प्रष्ट छ।
र मैले डिएक्सनको गानोडर्मा लुसिडम भनेर मैले एउटा मेरो स्लाइडमा फर्स्ट पेजमा राखेको छु। र हाम्रो कम्पनीको हामीले प्राय भन्ने गर्छौँ मास्टर प्रोडक्ट भनेर। जुन हाम्रो मास्टर प्रोडक्ट चाहिँ गानोडर्मा हो, अथवा हामी यसलाई नेपालीमा रातो च्याउ भन्छौँ। र यो रातो च्याउलाई चाहिँ कसरी बुझिन्छ भने यो आफैमा एउटा स्वास्थ्य छ, हेल्दी छ, चम्किलो छ, हेर्दै एकदम खेलौँ खेलौँ लाग्ने प्रोडक्ट छ। र यो आफ्नै कल्टिभेसनमा छ, भनेको कसैबाट यसले किन्दैन र आफैले म्यानुफ्याक्चर गर्छ। प्रोसेसिङ सबै यसको टेक्नोलोजी सबै आफ्नै छ। र तपाईँहरूले जति पनि जङ्गलतिर भेट्नुहुन्छ रातो च्याउ, जङ्गलमा तपाईँहरूले भेट्नुभएको रातो च्याउ र डिएक्सनले म्यानुफ्याक्चर गरेको रातो च्याउमा अलिकति फरक छ। देख्दा उस्तै छ, तर जुन यसको बनाउने तरिकाहरू छ त्यो अलिकति फरक छ। मलाई धेरैजनाले देखाउनुहुन्छ, तपाईँहरूको कम्पनीको जस्तै रातो च्याउ हामीसँग पनि छ नि, मैले भेटेँ, मैले पनि यो खान्छु भन्नुहुन्छ। तर त्यो अलिकति फरक किन फरक छ भन्दाखेरि जुन यसले युज गरेको टेक्नोलोजी छ त्यो फरक छ। जस्तो रातो च्याउ त धेरै प्रकारको छ, तर त्यो रातो च्याउ धेरै प्रकारको मध्येमा जसको चाहिँ एकदमै राम्रो क्वालिटी छ, न्युट्रिसियस भ्यालु जुन प्रोडक्टमा छ त्यो प्रोडक्टलाई चाहिँ उसले सेलेक्ट गरेको छ र छवटा रातो च्याउलाई एक ठाउँ उमारेको छ र एक ठाउँलाई खेती गरेको छ, प्लान्टेसन गरेको छ र त्यो चाहिँ हाम्रो शुद्ध गानोडर्मा हो। र यो चाहिँ हामीले जङ्गलमा खोज्नु पाइँदैन, किन भन्दाखेरि त्यही जङ्गलमा सर्च गरेर खोजेर त्यो छवटालाई चाहिँ एकदमै हाई न्युट्रिसनल भ्यालु भएको, प्रपर्टी भएको रातो स्याउलाई नै उसले एकै ठाउँ उमारेर खेती गरेको प्रोडक्ट हो र यसलाई छुट्टै तरिकाले यसलाई म्यानुफ्याक्चर गरेर हाम्रो बजारमा ल्याएको छ। सो यसमा तपाईँहरूले जुन चाहनु भएको हुनुहुन्छ त्यो चाहेको भन्दा धेरै यसले हामीलाई फाइदा गर्छ। सो यो एकदमै अर्ग्यानिक तरिकाले, प्योर तरिकाले यसलाई म्यानुफ्याक्चर गरेको कारणले गर्दाखेरि यसमा कुनै पनि त्यस्तो विषादी कुराहरू मिसाएको हुँदैन। आर्टिफिसियल त्यस्तो कुरा तपाईँहरूले नसोचिदिनुहोस्, किनभने यो एकदमै प्योर तरिकाले बनाएको छ। सो आज यसको फाइदाको बारेमा र यो किन कम्पनी उत्पादन गर्यो, यसको भ्यालुको बारेमा म तपाईँलाई मैले जानेको कुराहरू विस्तृत रूपमा तपाईँहरूलाई सेयर गर्नेछु। सो त्योभन्दा अगाडि तपाईँहरूलाई हामीले हेल्थ टिप्सहरू दिने गर्छौँ, जस्तो tips for maintaining health lifestyle।
हामीले कुनै पनि स्वास्थ्य सम्बन्धीको हामीले जडीबुटी युज गरौँ या कुनै पनि सप्लिमेन्ट युज गरौँ अथवा कुनै पनि हामीले औषधि युज गरौँ, त्योभन्दा अगाडि हामीलाई थोरै हेल्थको बारेमा जानकारी भएको राम्रो हुन्छ। सो त्यसको लागि हामीले हेल्थ टिप्स कस्तो छ भन्ने कुरा तपाईँलाई मैले थोरै बुँदागत यहाँ राखेको छु। तपाईँहरूले यो पढ्नु सक्नुहुन्छ अथवा म वान बाई वान तपाईँहरूलाई म थोरै यसलाई पढेर सुनाउनेछु। जस्तो tips for maintaining health lifestyle, हाम्रो सरी हेल्दी लाइफस्टाइल, हाम्रो हेल्दी लाइफस्टाइल चाहिँ कस्तो हुनुपर्छ भन्ने हो। जस्तो मैले यहाँ लेखेको छु, measure and watch your weight भनेको छ। हामीले एकदमै हाम्रो स्वास्थ्यलाई सधैँ नै मेन्टेन गरेर राख्ने, हामी सधैँ नै हेल्दी भइराख्ने हो भने हामीले गर्नुपर्ने काम भनेको जहिले पनि आफ्नो वेटलाई मेजर गर्नुपर्छ भन्छ। जस्तै हामीले कम्तीमा पनि 15-22 दिनमा अथवा एक महिनामा एकपटक हामीले वेट गर्ने, आफ्नो वेट कति छ त, पहिलाको भन्दा धेरै म घटिराखेको छु कि त्योभन्दा मेरो धेरै बढिराखेको छ कि अथवा वेटमा मेरो धेरै चेन्जेस आउँदैछ कि छैन, त्यो हामीले ख्याल गर्नुपर्छ। किनभने यदि हाम्रो वेटमा धेरै चेन्जेस आयो भने हामी अनहेल्दी हुन्छौँ। सो यदि हामीले चाहिँ हेल्थलाई राम्रो मेन्टेन गर्ने हो भने हाम्रो वेटलाई एकदमै स्केलमा राख्नु पर्यो। सो यदि हाम्रो एज हाम्रो हाइट अनुसारको वेट छ भने हामीलाई खासै त्यति धेरै गाह्रो पर्दैन भन्छ। त्यसै कारणले गर्दाखेरि हामीले जहिले पनि आफ्नो वेट मेजर गर्नु पर्यो अनि त्यसलाई जहिले पनि निगरानीमा राखिरहनु पर्यो। त्यो हाम्रो पहिलो नम्बरमा हेल्थ टिप्सको बारेमा आउँछ। भने अर्को limit unhealthy foods and eat healthy food meals. अब यो त हामीले क्लिन गरेर कसरी खाने त्यो त हामी मेन्टेन गर्छौँ होइन, सफा तरिकाले जसले पनि किचनमा हामीले कुनै पनि खाना प्रिपेयर गरोस् या जे हामीले खान्छौँ त्यो कुरा हामी सफा गरेर त खान्छौँ। तर यहाँ के छ भन्दाखेरि limit unhealthy foods and eat healthy meals भनेको छ। भनेपछि हामीले जति पनि हामीले खाना खान्छौँ त्यो खाना चाहिँ हेल्दी छ कि या छैन त्यो कुरो चाहिँ हामीले ध्यान दिनुपर्छ। राम्रो बनाएर देख्दाखेरि एट्र्याक्टिभ देखाएर होइन, खाउँ खाउँ लाग्ने बनाएर मात्रै भएन कि सफा मात्रै बनाएर भएन कि त्यो कतिको हाम्रो लागि स्वास्थ्यवर्धक छ भनेको हाम्रो हेल्थलाई त्यसले कतिको बेनिफिट दिन्छ, हेल्दी छ कि छैन। जस्तै इक्जाम्पल हामीले फ्रुट्स नै किन्यौँ, फ्रुट्स त स्वास्थ्यको लागि अनहेल्दी होइन, त्यो हेल्दी चिज हो, तर त्यो एक्सपायर छ कि छैन, त्यो एक्सपायर छ भने त त्यो त अनहेल्दी भयो। सो यस्तो कुराहरूलाई हामीले एकदमै याद गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि limit unhealthy foods and eat healthy meals भनेको छ। त्यही भएर अनहेल्दी फुडलाई चाहिँ हामीले ख्याल गर्नु पऱ्यो र हामीले त्यसलाई हेल्दी बनाएर खानु पऱ्यो, अथवा हामीले अनहेल्दी छ भने त्यसलाई हामीले ट्र्यास गर्नु पऱ्यो र जहिले पनि हामीले हेल्दी फुड्सलाई चुज गर्नु पऱ्यो। सो यसरी पनि हामीले हेल्थ मेन्टेन गर्न सकिन्छ। भने अर्को छ टेक मल्टिभाइटामिन सप्लिमेन्ट्स। सो यो किन भनेको भन्दाखेरि हामीलाई हाम्रो शरीरलाई जहिले पनि भाइटामिन्सको खाँचो हुन्छ। जस्तै नेचुरली पाउने भाइटामिन्स भनेको घामको रेबाट पाइन्छ भाइटामिन डीहरू। सो त्यस्तै अरू धेरै हामीलाई भाइटामिनहरूको आवश्यक हुन्छ। जस्तो इभन हामीले खाने दैनिक बिहान बेलुका हामीले अन्डा बोइल गरेर खाँदा पनि हामीले त्यहाँबाट भाइटामिन पाउँछौँ। धेरै प्रकारको भाइटामिनहरू हुन्छ त्यहाँनिर, फ्रुट्सबाट पाइन्छ, भेजिटेबलबाट पाइन्छ। सो यस्तो चिजहरूलाई चाहिँ हामीले नियमित खाइरहनु पऱ्यो, भनेको हाम्रो एउटा मिलमा राख्नु पऱ्यो। मेरो एक्स्ट्रा खानामा, मेरो दैनिक खानामा मैले भाइटामिनहरू जति पनि पाउने सोर्सहरू हुन्छ त्यो चिजहरू हामीले इन्क्लुड गर्नु पऱ्यो। सो टेक मल्टिभाइटामिन सप्लिमेन्ट्स यसलाई भनिएको। त्यस्तै गरेर drink water and stay hydrate and stop sugary beverage. यो भनेको drink water and stay hydrate भनेको यो त हामीलाई थाहा छ, हामीले दैनिक पानी त पिउनै पर्छ, तर हामीले पानी कति पिउने, किन पिउने भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ। जस्तो मैले जहिले पनि भन्ने गरेको छु कि हामीले पानी त पिउँछौँ, तर कति बेला पिउँछौँ भन्दा जब हाम्रो शरीर एकदमै आवश्यक भयो, एकदमै मलाई धेरै तिर्खा लाग्यो भने म तिर्खा मेटाउनको लागि म पानी पिउँछु। तर त्यो नगरेर हामीले प्रत्येक 5 मिनट 10 मिनटमा हामीले चुस्की पानी चुस्की लिइरहनु, पानीको चाहिँ चुस्की लिइरहनु चाहिँ एकदमै राम्रो मानिन्छ। त्यसै कारणले गर्दाखेरि हामीले पानी दैनिक पिउनुपर्छ, टाइम टाइममा पिउनुपर्छ र हाम्रो शरीरलाई कहिले पनि सुक्खापना हुनु हुँदैन, हाम्रो शरीर ड्राई हुनु हुँदैन। र हामीले पानी खाने न्युले हामीले धेरै जुसहरू खान्छौँ, जुन सुगरेट बेभरेजहरू हुन्छ, धेरै सुगर एड गरेको हुन्छ, त्यो चिजहरू हामीले कन्ट्रोल गर्नु पर्यो। यहाँ स्टप नै गर्नु भनेको छ, सकिन्छ स्टप गरौँ, नसके त्यसलाई धेरै कन्ट्रोल गर्नुपर्छ। सो त्यसो गर्दाखेरि हाम्रो शरीर मेन्टेन हुन्छ, हामी जहिले पनि हेल्दी रहन सक्छौँ। मैले फेरि पनि कुरा गरेँ पानीको बारेमा। पानी हामीले तिर्खा लाग्दा पिउने होइन, पानी चाहिँ हाम्रो शरीरलाई चाहिँ चाहिरहेको हुन्छ। जस्तो अहिले म यहाँ बोलिरहेको छु, मलाई पानी चाहिन्छ किनभने मेरो एनर्जी लस हुन्छ भने तपाईँ हामी कुनै पनि एउटा एक्टिभिटिज गर्छौँ, काम गर्छौँ भने हामी त्यहाँ बिजी हुन्छौँ भने हामीलाई पानीको आवश्यक हुन्छ, किनभने हाम्रो शरीर हाइड्रेट हुन्छ, त्यही भएर कहिले पनि डिहाइड्रेट हुन्छ, त्यही भएर कहिले कहिले पनि हाम्रो शरीरलाई डिहाइड्रेट बनाउनु हुँदैन। सो त्यो कारणले गर्दाखेरि हामीलाई जहिले पानी चाहिन्छ। अबदेखि तपाईँ हामीले तिर्खा लाग्दा मात्रै पानी पिउने बानी गरेको छौँ भने त्यसलाई स्टप गर्ने र हामीले त्यसलाई चेन्ज गरेर पानी चाहिँ हामीले चुस्की लिइरहनुपर्छ भन्ने तरिकाहरू तपाईँ हामी गयौँ भने हामीले पानी दिनमा धेरै पनि पिइरहेका हुन्छौँ र हामीलाई पानीको आवश्यकता बारेमा बुझेर हामीले प्रयोग गऱ्यौँ भने हाम्रो शरीरलाई मेन्टेन पनि भइरहेको हुन्छ। त्यस कारण गर्दाखेरि पानी पनि एउटा मोस्ट इम्पोर्टेन्ट हो हामी हेल्दी रहनको लागि। अर्को छ exercise regularly and be physically active. अहिलेको समयमा तपाईँ हामी बिराम भएर डक्टरकोमा हामी डक्टरलाई भेट्न जान्छौँ भने डक्टरले अहिलेको जमानामा डक्टरले औषधि मात्रै प्रिस्क्राइब गरेर, मेडिकेसन मात्रै प्रिस्क्राइब गरेर पठाउँदैन र डक्टरले त्यहाँ हामीलाई के एडभाइस गर्छ भन्दाखेरि तपाईँ हामीले कुनै पनि शरीरको लागि अथवा रोगको लागि औषधि प्रयोग गरिँदैछ भने तपाईँ हामीले खानामा मेन्टेन गर्नुपर्छ भन्छ, सँगसँगै हामीले एकदमै फिजिकल एक्सर्साइज गर्नुपर्छ भन्छ। सो अहिले पहिलाको जस्तो होइन, आजभन्दा 30-40 वर्षको जस्तो अगाडिको जस्तो समय होइन। अहिले चाहिँ हामीले हेल्थलाई मेन्टेन गर्नको लागि अथवा हामी बिराम भएर डक्टरको औषधि प्रयोग गरिरहेको छौँ भने हामीले प्रयोग गरेर मात्रै भएन, औषधि लिएर मात्रै भएन कि हामीले खानामा मेन्टेन गर्नु पर्यो, सँगसँगै रेगुलर एक्सर्साइज हुनु पर्यो भन्छ। मैले जहिले पनि भन्ने गर्छु कि आफ्नो एज अनुसारको हाम्रो एक्सर्साइज हुनु पर्यो। जस्तो हामी 30-40 एजको छौँ भने मिनिमम हामीले 1 आवर एक्सर्साइज गर्नु पर्यो अथवा 1 आवर रनिङ गर्नु पर्यो अथवा 1 आवर हामीले वकिङ गर्नु पर्यो। र त्यो टाइममा चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि हाम्रो हार्टबिट बढ्नु पर्यो। त्यो भनेको के हो भन्दाखेरि तपाईँ हामीलाई चाहिँ एकदमै स्याहाँ स्याहाँ होस् क्या, दम बढेको जस्तो होस्। त्यो गर्दा के फाइदा हुँदो रहेछ भन्दाखेरि यदि तपाईँ हामीले रेगुलर एक्सर्साइज गर्दाखेरि हाम्रो दम बढ्यो भने हाम्रो त्यो मुटुको धड्कन बढ्छ। सो मुटुको धड्कन बढ्नु भनेको चाहिँ उसलाई एक्सर्साइज हुन्छ अरे कि। सो त्यस कारणले गर्दाखेरि हाम्रो मुटुको धड्कन बढाउनु पर्यो, एकदमै सास प्रश्वास छिटो छिटो हुनु पर्यो एक्सर्साइज गर्दा, र हाम्रो मुटुलाई त्यो तरिकाबाट एक्सर्साइज हुनु पर्यो भन्छ। सो यो कुराहरू एकदमै हेल्थ मेन्टेनमा इम्पोर्टेन्ट टिप्स हो। त्यसै कारणले गर्दाखेरि एक्सर्साइज हामीले रेगुलर गर्नु पर्यो, एज अनुसारको हाम्रो जुन एक्सर्साइज गर्ने टाइमहरू त्यसलाई इन्क्रिज गर्नु पर्यो, प्लस गर्नु पर्यो। जस्तो 1 घन्टा हामी वाकिङ गर्छौँ भने मेरो एज पछि 40-50 पुग्दै जान्छ भने मैले त्यसलाई बढाउँदै लानु पर्यो। दिनमा मैले 1.5 घन्टा 2 घन्टा बढाउँदै लानु पर्यो। किन भन्दाखेरि जति हाम्रो एज जान्छ त्यति हाम्रो शरीर इनएक्टिभ भएर जान्छ। सो त्यो एक्टिभ राखिराख्नको लागि हामीले खाएको खानालाई पचाउनको लागि पनि हामीलाई एक्सर्साइजहरू चाहिन्छ। हाम्रो नर्भ्सहरू एकदम हाम्रो भिन्सहरू एक्टिभ हुनु पर्यो, सो सेल्सहरू एक्टिभ हुनु पर्यो, हेल्दी हुनु पर्यो। सो त्यो एकदमै एक्सर्साइजको पनि ठुलो रोल छ। अनि अर्को छ reduce sitting and screen time. र अहिले यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। किन भन्दाखेरि यो reduce sitting and screen time भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ हामी एक ठाउँ धेरै बस्ने, जस्तै भनौँ मेरो अब चेयरमा बसेर काम गर्ने छ भने म बसिरहने, चेयरमा बसिरहने, अनि मेरो चाहिँ अब कम्प्युटर काम छैन, कम्प्युटरमा मात्रै ह्याङआउट हुने क्या, त्यहीँ मात्रै बस्ने, हेर्ने हेर्ने हेर्ने, त्यो गलत हो भन्छ। किन भन्दाखेरि जति हामी धेरै बस्छौँ त्यति धेरै हाम्रो बडी चाहिँ इनएक्टिभ हुन्छ, हाम्रो सेल्सहरू इनएक्टिभ हुन्छ, हाम्रो बडी हाम्रो नर्भ्सहरू इनएक्टिभ हुन्छ र हाम्रो आँखालाई प्रब्लम हुन्छ। सो त्यही कारणले गर्दाखेरि हामीले धेरै बस्नु भन्दाखेरि, धेरै स्क्रिनिङ गर्नुभन्दा, हाम्रो आँखालाई तनाव दिनुभन्दा हामीले बेटर के गर्नुपर्छ भन्छ भने एटलिस्ट हामी 15 मिनट 20 मिनट अथवा कम्ती पनि आधी घन्टामा, आधी आधी घन्टामा 30-30 मिनट्समा तपाईँ हामीले एकछिन उठ्ने, हाम्रो आङ तन्काउने, जिउ तन्काउने, अनि आँखालाई एक्सर्साइज गर्ने, आँखा ब्लिङ्क गर्ने, अनि घरिघरि आँखामा यसो पानीहरू छ्याप्ने गर्नुपर्छ भन्छ यदि हामी टु मच स्क्रिनिङ गर्छौँ भने। सो तपाईँ हामी एक ठाउँ बस्नुको सट्टा हामी एकछिन मुभ हुने, होइन, जिउ चलाउने, एकछिन उठ्ने, अनि तपाईँ हामीले आँखालाई त्यसरी एक्सर्साइज गर्ने, अनि भएन भने आउटमा गएर एउटा खुल्ला ठाउँमा गएर हामीले कुनै पनि एउटा टार्गेट बनाएर त्यसलाई हेर्ने अनि आँखालाई एक्सर्साइज गर्ने। त्यसो गऱ्यो भने हाम्रो शरीरलाई पनि टायर्डनेस हुँदैन, हाम्रो आँखालाई पनि टायर्ड हुँदैन, हाम्रो शरीरलाई पनि एक्सर्साइज थोरै मात्रै नै प्लस भइरहेको हुन्छ, पुगिरहेको हुन्छ। सो त्यसो गर्दाखेरि हाम्रो सबै कुराहरू मेन्टेन हुन्छ, हाम्रो आँखा, हाम्रो बडी, हाम्रो सेल सबै कुरा मेन्टेन हुन्छ। त्यही कारणले reduce sitting and screen time भनेको छ। अर्को भनेको छ गेट इनफ गुड स्लिप। अहिले डक्टरहरूले जहिले पनि के भनेको छ भन्दाखेरि आफ्नो सुत्ने टाइमलाई मेन्टेन गर्नु भन्छ। त्यसलाई म्यानेज गरेर एटलिस्ट सुत्नु पाएन भनेको पनि 6 आवर्स, अदरवाइज हामी 8 आवर्स त हामी सुत्नुपर्छ भन्छ। यो त हाम्रो डिएक्सएलले मात्रै कुरा गर्ने होइन, कुनै पनि हेल्थ सम्बन्धीको कुनै पनि फिल्डले यो कुरा गर्छ। जहिले पनि हामी एकदम इनफ सुत्नुपर्छ भन्छ। भनेको मैले आज सुत्छु भने मैले निन्द्रा पुऱ्याउनु पऱ्यो कि म निन्द्रा पुगेर उठ्नु पऱ्यो, बिचमा उठ्नु भएन। म 2 घन्टा सुत्ने, 3 घन्टा सुत्ने अनि सुताइ नै राम्रो नगर्ने भनेपछि म त्यहीँबाट अनहेल्दी हुन्छु भन्छ। मैले खाएको खाना पनि पच्दैन, मेरो शरीरले रेस्ट पाउँदैन, सो प्रब्लम त्यसरी क्रिएट हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले एकदम इनफ सुत्नुपर्छ भन्छ, त्यो पनि साउन्ड स्लिप क्या, एकदमै हेल्दी स्लिप हुनु पऱ्यो भने। अर्को stop alcohol and stay sober. यो त भनै परेन हामीले होइन, त्यो अल्कोहलको बारेमा, स्मोकिङको बारेमा भन्नै परेन, यो त हामीले पहिलादेखि कति हो कति सुन्दै आएका छौँ भने। Find ways to manage your emotion, example fear, anxiety, sadness अनि त डिप्रेसन यहाँ छलिएको छ, सरी डिप्रेसन समथिङ लेखेको छु म त्यहाँ भने। अब find ways to manage your emotions, जुन हाम्रो एउटा इमोसन हुन्छ नि, त्यो इमोसन भनेको चाहिँ कस्तो भने जे पनि हुनसक्छ त्यो इमोसन भनेको, जस्तै हामीलाई डर लाग्ने होइन, तनाव हुने, दुखीपनहरू हुने, त्यो खालको हुन्छ नि, एकदमै उताउलोपनहरू पनि आउन सक्छ, निन्द्रै नलाग्ने होइन, के सुत्यो भने सुतेकै सुतेकै गर्ने, केही देख्यो भने डर लागिहाल्ने, झस्किने हुन्छ नि, यो कुराहरूलाई हामीले म्यानेज गर्नुपर्छ भन्छ। Find ways to manage your emotion. अब त्यो कुराहरूलाई मैले कसरी कन्ट्रोल गर्ने, त्यो उपायहरू खोज्नुपर्छ हामीले भन्छ। हामीलाई थाहा हुँदैन कि म कति घन्टा सुतिरहेको छु, म कति घन्टा सुत्नुपर्ने ठाउँमा म सुतिरहेको छुइनँ, मलाई के कुराले डर लाग्छ, के कुराले मलाई तनाव गर्छ, के कुरा बढी रिकल भइरहन्छ, के कुराले मलाई दुखी हुन्छ, यो कुरा चाहिँ हामीले डक्टरमा गएर सल्लाह पनि लिन सकिन्छ और हामी आफै पनि त्यसलाई खोजेर त्यसको समाधान गर्न सक्छौँ। सो यो पनि एकदम इम्पोर्टेन्ट टिप्स हेल्थ सम्बन्धी। सो मैले तपाईँहरूलाई यहाँ टिप्स फर मेन्टेनिङ हेल्दी लाइफस्टाइलको बारेमा मैले 8-10 वटा बुँदा तपाईँलाई मैले पढेर सुनाएँ, तपाईँले बुझ्नुभयो होला। सो यदि बुझ्नुहुन्न भने हामीले नेक्स्ट टाइम हामी फेरि यसको बारेमा कुरा गर्न सक्छौँ। सो अब म तपाईँहरूलाई यो आरजिजिएलको बारेमा तपाईँहरूलाई देखाउँदैछु। जस्तो what is Ganoderma? Ganoderma भनेको के हो भन्छ भने एकोर्डिङ टु the DXN, हाम्रो डिएक्सन अथवा डिएक्सन फाउन्डरको अनुसार चाहिँ गानोडर्मा भनेको के हो भन्दाखेरि Ganoderma is a medical mushroom that is cultivated using organic process to make it higher quality. DXN's founder and CEO Datuk Dr. Lim Siow Jin developed and cultivated Ganoderma using his own research and programs. It is known as King of Herbs. र हाम्रो कम्पनी डिएक्सनले अथवा हाम्रो कम्पनीको फाउन्डरले यसलाई के भनेको छ भन्दाखेरि यो भनेको चाहिँ एउटा मेडिसिनल हर्ब्स हो, भनेको औषधीय गुण भएको च्याउ हो। सो यसको प्रोसेसिङ, यसको कल्टिभेसन गर्ने तरिकाहरू एकदम अर्ग्यानिक छ, एकदम यसको जुन टेक्नोलोजी एकदम हाई क्वालिटीको छ भनेर यहाँ भनिएको छ। र उसले जुन develop and cultivated Ganoderma using its own research and program भनेको छ, यो भनेको चाहिँ कसैलाई उहाँले हेल्प माग्नु भएको छैन। जुन उसको एउटा कल्टिभेट गर्ने, म्यानुफ्याक्चरिङ गर्ने यसको जुन एउटा टेक्नोलोजी छ उसको आफ्नै हो, आफ्नै अनुसन्धान छ, आफ्नै सबै प्रोग्राम छ। सो त्यो कारणले गर्दाखेरि यो चिजले धेरै कुराहरूमा सर्टिफाइड भएको छ र धेरै कुराहरू सर्टिफाइड अवार्डहरू पाएको छ, जुन चाहिँ उसको म्यानुफ्याक्चर गर्दाको यसको क्वालिटी कन्ट्रोलको हरेक कुराहरू चाहिँ एप्रुभ भएकोले गर्दाखेरि डिएक्सन गानोडर्मा वर्ल्ड वाइड सबैले एक्सेप्ट गरेको छ। सो यसलाई जडीबुटीहरूको राजा पनि भन्ने गरिन्छ भने it is listed in the American herbal pharmacopoeia and therapeutic compendium. र अमेरिकाको यो एउटा अमेरिकन हर्बल फार्माकोपिया भन्ने यसमा पनि यो लिस्टेड छ। भनेको गानोडर्मा भनेको चाहिँ मेडिसिनल हर्ब्स हो, यो एकदम हाई क्वालिटी प्रोडक्ट हो, यो चाहिँ हाम्रो शरीरलाई एकदमै फाइदा दिने प्रोडक्ट हो भनेर चाहिँ यहाँ हाम्रो अमेरिकाको herbal pharmacopoeia and therapeutic compendium भन्ने यसमा पनि यसलाई लिस्ट गरिएको छ। भनेको अमेरिकाको यो एसोसिएसन या कुनै पनि संस्था अथवा कुनै पनि अर्गनाइजेसन भनौँ, यसले चाहिँ एप्रुभ गरेको छ। सो त्यति राम्रो प्रोडक्ट हाम्रो कम्पनीमा छ भने अब the DXN manufactures two significant products from Ganoderma lucidum, that is Reishi Gano RG and Ganoderma lucidum, that is GL. डिएक्सनको जुन गानोडर्मा छ त्यो गानोडर्मालाई दुई प्रकारले बनाइएको छ, म्यानुफ्याक्चरिङ दुई प्रकारले भएको छ। जस्तो रेसी गानो भन्छ आरजी र अर्को भन्छ गानोडर्मा लुसिडियम जिएल। भनेको रेसी गानो आरजी भनेको कसरी बनाइन्छ भन्दाखेरि यो चाहिँ 90 दिनमा तयार हुन्छ। जब 90 दिनमा च्याउ एकदमै सही तरिकाले पाक्छ, उसको प्रोसेसिङको लागि उसलाई काटिन्छ, काटेर अनि यसलाई 20-20 केजीको छुट्टो छुट्टै एउटा प्याकेज बनाइन्छ, पोका पोका बनाइन्छ र त्यो 20 केजीलाई ड्राई गरेर सुकाएर, कुलिङ प्रोसेसबाट सुकाएर यसलाई तल 5 केजी बनाइन्छ अनि 5 केजीबाट यसको पाउडर एक सय यसरी 1 केजीको बनाइन्छ भने। त्यस्तै अर्को गानोडर्मा लुसिडियम जुन जिएल छ, यो जिएल पनि त्यसरी नै प्रोसेस गरेको हुन्छ, तर यो चाहिँ 18 दिनको कलिलो मुना हुन्छ जसलाई हामी माइसेलियम पनि भन्छौँ। सो त्यो चाहिँ त्यही त्यसरी नै प्रोसेस गरेर सुकाएर अनि 1 केजी हुन्छ, त्यो ड्राई हुँदाखेरि त्यो पाउडर बनाउँदा 1 केजी हुन्छ, त्यो पाउडरलाई चाहिँ उसले क्याप्सुलिङ गरेको छ। सो गानोडर्माको जुन आरजी छ, आरजीलाई क्याप्सुलिङ गरेर उसले क्याप्सुल फर्ममा म्यानुफ्याक्चर गरेको छ भने जिएललाई पनि त्यसरी गरेको छ। र यसको जुन यसको युज गरेको टेक्नोलोजी डिफ्रेन्ट छ र जुन यसको जुन एउटा आफ्नो आफ्नो काम हुन्छ नि, यसको काम पनि डिफ्रेन्ट नै छ। म त्यो अहिले भन्ने छु। जस्तो Reishi Gano it contains more than 400 active elements which is divided into 3 categories. र यो जुन रेसी गानो छ, यो रेसी गानोको जुन एक्टिभ एलिमेन्ट चाहिँ 400 भन्दा धेरै छ भने यसलाई चाहिँ 3 भागमा क्याटेगोराइज गरेको छ भन्छ। जस्तै 30% water soluble elements, 65% organic soluble elements र 4 भोलाटाइल एलिमेन्ट्स भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि हाम्रो शरीरको जति पनि एलिमेन्ट्सहरू हुन्छन्, जस्तै वाटर भयो, हाम्रो जस सेलहरू भयो अथवा टिस्यु भयो अथवा जुन हाम्रो ओइली चिजहरू हुन्छ नि, यसलाई त्यो भागमा विभाजन गरेको छ। यो जुन वाटर सोलुबल हुन्छ 30% यो वाटर सोलुबल भनेको हाम्रो शरीरमा जति पनि शरीरको पानी हुन्छ, इभन ब्लड नै भनौँ, त्योसँग एकदम मजाले घोल्न मिल्छ भनेको छ, घोलनशील छ भनेको छ। भनेको 65% अर्ग्यानिक सोलुबल जुन हाम्रो टिस्युहरू हुन्छ त्यसमा पनि मजाले यसले काम गर्न सक्छ भने चाहिँ 5% भोलाटाइल एलिमेन्ट्स भनेको जुन एउटा हाम्रो शरीरमा ओइली चिजहरू हुन्छ नि, यसमा पनि यो एकदम घोलनशील छ भनेको छ। सो यो तिनटै क्याटेगोरिजमा डिएक्सनको जुन आरजी र जिएल छ यसले मजाले काम गर्न सक्छ भनेको छ, इफेक्टिभली यसले काम गर्न सक्छ। त्यही भएर यो तीन भागमा यसलाई विभाजन गरेर प्रष्ट डिएक्सनले देखाएको छ भने। अब active ingredients in Reishi Gano that is RG. अब आरजीमा चाहिँ हाम्रो एक्टिभ इन्ग्रिडियन्ट्स चाहिँ के के छ भन्दाखेरि पोलिसेक्राइड्स भन्ने छ, अर्ग्यानिक जर्मनियम छ, ट्राइटरपेनोइड्स छ, एडोनेसेन्स छ, ग्यानोडरिक एसेन्स छ, प्रोटिन एन्ड फाइबर पनि छ। सो अब यी चिजहरूको म प्रत्येक यो जुन पोलिसेक्राइड भनेको के हो, यसको काम के हो, यसको बारेमा प्रत्येक म तपाईँलाई स्लाइड मार्फत बुझाउँदै जानेछु है त। जस्तै यहाँ छ polysaccharides, it is water soluble ingredients. Naturally RG cleans the cells, eliminate dead surface cells, control destruction of healthy cells throughout the body, that's why it is known as cleanser भनेको छ। अब पोलिसेक्राइडको काम चाहिँ के रहेछ भन्दाखेरि यसले चाहिँ नेचुरल्ली प्राकृतिक उपचार भन्छ कि यसलाई, प्राकृतिक तरिकाले नै यसले चाहिँ हाम्रो शरीरलाई सफा गर्ने, हाम्रो सेल्सलाई सफा गर्ने, अनि जति पनि हाम्रो शरीरमा मिलियन्स एन्ड मिलियन्सले 24 आवर्सभित्रमा मिलियन्स एन्ड मिलियन्स सेल्सले 24 आवर्सभित्र काम गरेर त्यो डेथ हुन्छ भन्छ। सो त्यो काम नलाग्ने भयो, त्यो डेथ भयो भनेपछि त्यसलाई पनि एलिमिनेट भनेको त्यसलाई पनि निष्कासन गर्ने अथवा त्यसलाई पनि सफा गर्ने काम गर्छ भन्छ। Controls destruction of healthy cells. अब कुनै पनि हाम्रो हेल्दी सेल्सलाई यसले डिस्ट्रक्सन डिस्टर्ब गर्छ अथवा यसले चाहिँ एट्याक गर्छ भने त्यसलाई पनि कन्ट्रोल गर्छ भनेको छ throughout the body, that's why it is known as cleanser. त्यसै कारण यसले हाम्रो हरेक सेल्सलाई भयो, हाम्रो हरेक भित्रको वाटर भयो अथवा हाम्रो सेल्स भयो, त्यसलाई चाहिँ यसले सही तरिकाले सफा गर्ने काम गर्ने भएकोले गर्दाखेरि यसलाई क्लिन्सर पनि भन्ने गरिन्छ। पोलिसेक्राइड्सको काम त्यो हो। त्यस्तै गरेर अर्ग्यानिक जर्मनियम भन्ने जुन तत्त्व छ यसले चाहिँ के गर्छ भन्दाखेरि it is also water soluble ingredients and it is called as Balancer strengthen the immune system. So अब यो अर्ग्यानिक जर्मनीको काम चाहिँ के रहेछ भन्दाखेरि यो पनि वाटर पानीसँग घुलनशील पदार्थ नै हो यो। सो यसले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ it is call as balancer. यसले चाहिँ हाम्रो शरीरको जति पनि सेल्सहरू ब्यालेन्स हुन्छ, हाम्रो जति पनि हाम्रो शरीरलाई चाहिने न्युट्रिसन हाम्रो शरीरमा हुन्छ, त्यो चिजहरूलाई यसले ब्यालेन्स गर्छ भन्छ, स्ट्रेन्थन the immune system. र यसले हाम्रो जुन एउटा शक्ति हुन्छ नि इम्युनिटी सिस्टम, त्यसलाई वृद्धि पनि गर्छ भनेको छ। सो समग्रमा यसले हाम्रो बडीमा जति पनि इम्ब्यालेन्स चिजहरू हुन्छ नि त्यसलाई ब्यालेन्समा राख्छ भन्छ, त्यसैले यसलाई ब्यालेन्सर भनेको छ। अर्ग्यानिक जर्मनी काम चाहिँ त्यो रहेछ। सो पोलिसेक्रेट र अर्गानिजमको बारेमा तपाईँलाई भन्यो भने अब नेक्स्ट चाहिँ के छ भन्दाखेरि एडेनोसाइन्स। एडेनोसाइन्स भनेको के भन्दा the regulator भनेको छ। अब रेगुलेटर भनेको के भन्दा organic soluble elements balances the pH of the blood, reduce the cholesterol and body fat, helps to remove arteries blocked with fatty deposit and supports liver functions पनि भनेको छ। भनेपछि अब यसले चाहिँ रेगुलरली भनेको जुन हाम्रो भित्रको अर्गेन्सहरू छ, बडीको अर्गेन्सहरू, सेन्सिटिभ अर्गेन्सहरू, त्यसले त 24 आवर्स काम गर्छ। जस्तो तपाईँ हामीले बेलुका हामी म रेस्ट गर्ने, म सुत्ने भनेर हामी सुत्छौँ, हामी निदाउँछौँ भनेको त्यो हाम्रो बडीलाई आराम दिएको भन्छौँ नि। तर जति पनि हाम्रो भित्रको सेन्सिटिभ अर्गेन्सहरू छ त्यसले त कहिले आराम गर्दैन। हाम्रो हार्टले आराम गर्यो भने त हामी मर्नु हो, होइन, हामी डेथ हुन्छौँ भने त्यस्ता त्यस्तो जुन एक्टिभ एक्टिभ अर्गेन्सहरू छ जसले चाहिँ हाम्रो लाइफलाई 24 आवर्स उसले एक्टिभली काम गरेर बचाइरहेछ भने त्यसलाई चाहिँ रेगुलरली काम गर्ने बनाउँछ भनेको त्यसलाई एकदमै अझै धेरै मजबुत गर्ने, झन् एक्टिभ गर्ने बनाइन्छ। कसरी भन्दाखेरि यसले हाम्रो ब्लडको पिएच ब्यालेन्सलाई मेन्टेन गर्छ अनि हाम्रो शरीरमा जति पनि ब्लड सर्कुलेसनमा अथवा हाम्रो भिन्सहरूमा कोलेस्ट्रोलले डिस्टर्ब गर्छ, हाम्रो शरीरलाई कोलेस्ट्रोलले डिस्टर्ब गर्छ, त्यसले एकदमै त्यसले रिड्युस गरेको हुन्छ, त्यसले क्लिन्स गरेको हुन्छ एन्ड बडीको जति पनि फ्याटहरूलाई पनि त्यसले स्क्यानिङ गरेको हुन्छ। It helps to remove arteries blocked with fatty deposit and supports liver function. र जति पनि यो हाम्रो ब्लड्सको भिन्सहरूमा भनौँ न, त्यो जति पनि हाम्रो रक्तनलीहरूमा कुनै पनि चिजहरूले डिस्टर्ब गरिरहेको छ भने त्यसलाई रिमुभ गरिदिने, सफा गरिदिने। जस्तै डिएक्सनमा सजिलोसँगले एउटा इक्जाम्पलहरू दिने गर्छ। जस्तै हामीले घरमा ल्याएको पानीको पाइप, पानीको धारा, त्यो पानीको धारा जबसम्म त्यो पाइपभित्र केहीले डिस्टर्ब गर्दैन, केहीले त्यो पानीको धारालाई पानी फ्लो हुनलाई डिस्टर्ब गर्दैन भने त्यो पानी हामीले कन्टिन्यू पिइरहनु पाइन्छ। तर कुनै दिन त्यहाँनिर केही सानो एउटा सानो ढुङ्गाको सानो एउटा चोइटा आएर अड्किदियो भने पनि त्यसले पानी आउनलाई डिस्टर्ब गर्छ। भनेको जस्तै हाम्रो ब्लड पनि 24 आवर कुद्नु पऱ्यो, त्यो त एकदमै फ्लो हुनु पऱ्यो, त्यो पनि प्योर एन्ड हेल्दी ब्लड हुनु पऱ्यो। सो त्यस्तो चिजहरूलाई यसले प्युरिफाइड गर्ने, त्यसलाई क्लिन गर्ने हरेक काम गर्न सक्छ। त्यही भएर यसले रेगुलेटरको काम गर्छ भनेको छ। सो एडोनेन्स भनेको चाहिँ एडोनोसाइन्स भनेको चाहिँ रेगुलेटर भनेर हामीले बुझ्न सकिन्छ। भने अर्को छ ट्राइटरपेनोइड्स, यो भनेको the builder, यसले चाहिँ बनाउने काम गर्छ भन्छ। जस्तो the builder bitter in taste, यो चाहिँ अलिकति तितो तितो हुन्छ भन्छ। जस्तै आर्जी खाँदा हामीलाई अलिक तितो तितो हुन्छ नि, हो त्यस्तै भन्नु खोजेको यो। अर्ग्यानिक सोलुबल, यो चाहिँ अर्ग्यानिक सोलुबल भनेको छ protect and improve the digestive system, boost all the body functions. अब भनेको चाहिँ तपाईँ हाम्रो कुनै पनि बडी चाहिँ अलिक इनएक्टिभ छ भने त्यसलाई एकदम एक्टिभली काम गर्न सक्ने क्षमता यसले वृद्धि गर्छ। भनेको यसले चाहिँ बिल्डरको बढाइदिन्छ कि खालि कुनै पनि हाम्रो अर्गन्सले काम गर्छ नि त्यो अर्गन्सलाई चाहिँ बढाइदिने काम, उसको एनर्जीको लेभल बढाइदिने काम, यसले जुन एउटा काम गर्ने जुन उसको स्पिड छ त्यो डाउन भयो भने त्यसलाई चाहिँ इम्प्रुभ गरिदिने काम गर्छ। Protect and improve the digestive system भनेको हाम्रो जति सिस्टम छ डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली, त्यसलाई झन् एक्टिभली यसले काम गर्छ। Boost all the body function भनेको जति पनि हाम्रो शरीरले काम गर्ने जुन अर्गेन्सहरू छ त्यसलाई चाहिँ एकदमै धेरै बुस्ट गर्छ। सो त्यही भएर यसले चाहिँ बिल्डरको काम गर्छ भन्छ। सो ट्रिटरपेन्ट्स भनेको चाहिँ के रहेछ? बिल्डर रहेछ। भने अर्को के छ भन्दाखेरि गानोडरिक एसेन्स। सो गानोडरिक एसेन्स भनेको रिजुभिनेटर भन्छ। Volatile elements assist in the treatment of skins disease, beautification of skins, rejuvenate body tissues भनेको चाहिँ यसले चाहिँ फेरि यसले कुनै पनि सेल्सहरू चाहिँ डिएक्टिभेट भइरहेछ, एक्टिभ छैन भने त्यसले फेरि एक्टिभली काम गर्न सक्ने यसको क्षमता वृद्धि गरिदिन्छ रिजुभिनेटको मिनिङ त्यो हो। सो त्यो भएर यसले चाहिँ के केलाई काम गर्छ भन्दाखेरि assist in the treatment of the skin disease, कुनै पनि छाला सम्बन्धी कुनै प्रब्लमहरू आउँदैछ भने त्यसलाई एकदमै त्यसले रिजुभिनेट भनेको हाम्रो छालाले चाहिँ काम गर्न सक्ने त्यसको डिफेन्सिभ पावरलाई त्यसले वृद्धि गरिदिने काम गर्छ। भनेको ब्युटिफिकेसन अफ स्किन्स भनेको हाम्रो जुन एउटा छालाको सुन्दरता हुन्छ त्यसलाई पनि यसले मेन्टेन गरिदिन्छ भन्छ। भने रिजुभिनेट्स बडिज टिस्युज भनेको जति पनि हाम्रो बडीको टिस्युज छ त्यसलाई फेरि पुनर् यसले काम गर्न सक्ने क्षमता यसले वृद्धि गरिदिन्छ। सो रिजुभिनेट भनेको के भन्दाखेरि यसले फेरि पनि जो इनएक्टिभ सेल्सहरू छ, इनएक्टिभ सेल्स छ, कुनै पनि इनएक्टिभ हाम्रो अर्गन्सहरू छन् त्यसलाई एक्टिभली काम गर्न सक्ने क्षमता यसले वृद्धि गरिदिने कारणले गर्दाखेरि यसलाई रिजुभिनेट भनेको। सो ग्यानोडर्मिक एसेन्स भनेको चाहिँ के रहेछ? रिजुभिनेट रहेछ। सो अब नेक्स्टमा के छ भन्दाखेरि Ganoderma lucidum, that is GL. GL is the mycelium of Ganoderma. 18 days it is serve as an organic suppliers. So यो भनेको के भन्दाखेरि ग्यानोडर्मा लुसिडियम मैले तपाईँलाई अघि पनि भने यो चाहिँ एकदमै कलिलो मुना हुन्छ जसलाई हामीले यसलाई माइसेलियम भन्छौँ। सो यो चाहिँ 18 दिनको हुन्छ र 18 दिनको जुन ग्यानोडर्मा लुसिडियम हुन्छ त्यसलाई म्यानुफ्याक्चर गरेर पाउडर फर्ममा यसलाई निकालिएको छ र हामीले यसलाई क्याप्सुलमा युज गर्न पाउँछौँ। It is serve as an oxygen supplier र जिएललाई चाहिँ एउटा हामीले अक्सिजन सप्लायर पनि भन्न सक्छौँ अरे। भनेको यसले हामीलाई अत्यधिक मात्रामा अक्सिजन दिन्छ, त्यसै कारणले अक्सिजन सप्लायर पनि हामीले भन्ने गर्छौँ। Some benefits are as follows. So जिएलको फाइदाहरू के के छ भन्दाखेरि इन्हेन्स the immune system, वृद्धि गरिदिने, बढाइदिने। सो हाम्रो शरीरले पर्याप्त मात्रामा अक्सिजन पायो भने हाम्रो इम्युनिटी सिस्टमले राम्रो काम गर्ने हो। हामीले त अक्सिजन चाहिन्छ, ब्रेनमा पुग्नु पर्यो, त्यो ब्रेनमा पुर्याउने जुन एउटा उसको हाम्रो अर्गेन्स छ त्यो अर्गेन्सलाई एक्टिभली काम गर्नु पर्यो, त्यसलाई वृद्धि गरिदिन्छ। भने promote stamina and endurance or tolerance, जुन तपाईँ हाम्रो स्ट्यामिना हुन्छ नि त्यसलाई वृद्धि गरिदिने होइन, हाम्रो टलरेन्स जुन एउटा क्षमता हुन्छ टलरेन्स गर्ने त्यसलाई पनि यसले वृद्धि गरिदिने काम गर्छ। भनेको जिएलले हाम्रो शरीरलाई चाहिने पोषक तत्त्व धेरै मात्रामा दिन्छ भन्न खोजेको हो। भने relieves the symptoms of heartburn, acid reflux, symptoms of allergy and hay fever, stress, migraine, menstrual cycle, premenstrual cycle, reduce sugar level, revives pancreas and many others. भनेपछि यसले चाहिँ हाम्रो शरीरलाई धेरै कुराहरू दिएर यसले चाहिँ हाम्रो जति पनि समस्याहरू हुन्छ नि, समस्याहरू आउन सक्छ, आउन लागेको छ त्यसलाई सबैलाई काम गर्छ भनेको छ। जस्तै हार्टबर्न होइन, heartburn, acid reflux, symptoms of allergy and hay fever, धेरै मात्रामा ज्वरो आउने, स्ट्रेस तनावहरू भयो, माइग्रेन भयो, मेन्स्ट्रुअल साइकल वुमनहरूको लागि मेन्स्ट्रुअल साइकलको कुराहरू भयो, प्री मेन्स्ट्रुअल पिरियडको कुराहरू भयो, अनि जुन एउटा सुगरको लेभल हुन्छ त्यो सुगर हाई छ भने त्यसको लेभललाई भयो, revives pancreas and many others। भनेपछि यसले हरेक चिजहरूलाई यसले सहीसँगले यसले मेन्टेन गर्ने, यसले काम गर्ने र यसले दिनुपर्ने न्युट्रिसन प्रपरली दिन सक्छ भनेको छ जिएलले। सो समग्रमा जिएल भनेको एउटा न्युट्रिसियस सप्लिमेन्ट हो जसले चाहिँ हाम्रो शरीरलाई धेरै मात्रामा न्युट्रिसन दिन सक्छ। र मैले विशेष गरेर आरजी र जिएल कसरी म्यानुफ्याक्चर गर्छ सर्टकटमा मैले तपाईँलाई सेयर गरेँ। सँगसँगै आरजी के हो, जिएल के हो त्यो पनि मैले तपाईँलाई सर्टकटमा भनिसकेको छु। भने आरजीमा पाइने तत्त्वको बारेमा तपाईँलाई मैले भने, सँगसँगै आरजीमा पाइने तत्त्व प्रत्येक तत्त्व के के छ त, त्यो तत्त्वको काम के हो भन्ने कुराहरू मैले तपाईँलाई भने र जिएल के हो, जिएलको तत्त्वहरूको बारेमा मैले तपाईँलाई भने। सो भनेपछि आज मैले आरजी र जिएलको मेन मेन कुरा तपाईँलाई मैले भनिसकेको छु। भने अब अन्तिममा इन वान वर्ड आरजी भनेको के हो र जिएल भनेको के हो भन्दाखेरि आरजी भनेको चाहिँ रिमुभल र जिएल भनेको चाहिँ कन्ट्रोलर भनिन्छ। एक एक शब्द भन्नुपर्दा भनेको यदि तपाईँको शरीरमा समस्या छ, मलाई बिराम छ, म अनहेल्दी छु, मेरो शरीरमा धेरै टक्जिन छ होइन, मैले त्यसलाई क्लिन्जिङ गर्नुपर्छ, सफा गर्नुपर्छ भन्ने लाग्छ भने त्यो आरजीले काम गर्छ, त्यसले रिमुभ गरिदिन्छ। मानिलिउँ तपाईँहरूलाई म एउटा क्वेसन गर्छु, जस्तै हामीले खाना खान्छौँ, हामी किन खाना खान्छौँ त? मलाई भोक लाग्यो त्यही भएर मलाई खाना चाहियो भने हामी खान्छौँ।
तर हामीले कहिले पनि यो कुरा सोच्दैनौँ कि मैले आज खाना के को लागि खाने। जस्तै हामीसँग धेरै अर्ग्यान छ, हामीसँग हार्ट छ, लङ्स छ, किडनी छ, लिभर छ, अरू धेरै हाम्रो ब्रेन छ। त्यसको लागि आज चाहिँ मैले मेरो मुटुको लागि खाना खाएको, आज चाहिँ मैले मेरो ब्रेनको लागि खाना खाएको भनेर हामी कहिले पनि भन्दैनौँ कि, जुन कुरो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट पार्ट छ बडीको। सो त्यही चिजलाई हामीले कहिले नसोचेको कारणले गर्दाखेरि आज हामीलाई बिराम भएको हुन्छ। जस्तै मैले हार्टको लागि खाना के खानुपर्छ त, के चाहिँ गुड फुड हो त हार्टको लागि, ब्रेनको लागि के चाहिँ त मेरो लागि गुड फुड्स, ब्रेनको खाना के हो त, त्यो कुरा हामी नसोची हामीले खालि भोक लाग्यो मलाई खानुपर्छ भनेर हामी खान्छौँ। त्यही गलत तरिका भएकोले गर्दाखेरि हामी बिराम लागेको। त्यही कारणले गर्दाखेरि त्यो बिराम भइसकेपछि अब त्यसलाई कसरी ट्रिटमेन्ट नेचुरली कसरी गर्ने भन्दाखेरि आरजी जस्तो चिजहरू खानुभयो भने तपाईँले नेचुरल ट्रिटमेन्ट पाउनुहुन्छ। तपाईँको ब्रेनको टक्जिनहरू हरेक कुरो हुन्छ नि, त्यो सबैलाई यसले रिमुभ गरिदिन सक्छ। त्यसै कारणले गर्दा एकदमै टाइम र डोजमा खान सक्नुपर्छ। म यसको टाइम र डोजको बारेमा तपाईँलाई भन्नेछु। र जिएल भनेको हाम्रो शरीरलाई चाहिने पोषक तत्त्व धेरै मात्रामा यसले दिन्छ। सो यसले हामीलाई कन्ट्रोल गर्छ, अथवा हाम्रो शरीरको जति पनि अर्गेन्सहरू छ त्यसले एक्टिभली यसले काम गर्नलाई यसले सपोर्ट गरेको हुन्छ। के गरेर भन्दाखेरि यसले सप्लिमेन्ट दिएर, न्युट्रिसनहरू दिएर, यसमा धेरै न्युट्रिसनहरू छ, त्यो चिजहरू दिएर यसले हाम्रो शरीरलाई कन्ट्रोल गरेको हुन्छ, मेन्टेन गरेको हुन्छ। सो इन वान वर्ड, यदि हामीले मेरो शरीरलाई समस्या छ भनेर हामी खान्छौँ भने आरजीले त्यसलाई काम गरेको हुन्छ, सफा गर्छ। हाम्रो कहिले पनि हाम्रो पेट सफा हामीले गर्दैनौँ, यसले सफा गरिदिन्छ। भनेको हाम्रो शरीरलाई चाहिने न्युट्रिसन तत्त्वहरू चाहिँ जिएलले दिन्छ, तपाईँले यो खानुहोस्, यसले काम गर्छ। त्यसै कारणले हामीले कुनै पनि बिरामीलाई प्रायः यो प्रोडक्टहरू आरजी र जिएल प्रिस्क्राइब हामी सँगै गर्छौँ। किन भन्दाखेरि एउटा आरजीले हाम्रो काम सर्भिसको काम गरिरहेको हुन्छ भने जिएलले चाहिँ त्यसलाई दिने न्युट्रिसनहरू एकदम पर्याप्त दिइरहेको हुन्छ र सँगै काम गर्छ, ब्यालेन्सले काम गरेको हुन्छ। त्यही भएर हाम्रो शरीरलाई हर्ट हुँदैन, भनेको धेरै पेनिङ हुँदैन, धेरै समस्या आउन दिँदैन। त्यसले एकदमै कन्ट्रोल गरेर एकदमै सही तरिकाले नेचुरली यसले ट्रिटमेन्ट गरेको हुन्छ। सो अब हाम्रो डिएक्सन युएसएमा आरजी र जिएल तिन प्रकारको क्वान्टिटीमा पाइन्छ। एउटा 360को क्वान्टिटीमा हुन्छ, यसको $201.60 छ आरजीको भने अर्को 90 क्याप्सुलको हुन्छ र यसको चाहिँ प्राइस 60.10 छ भने अर्को 30 क्याप्सुलको हुन्छ, यो चाहिँ $21.80 हुन्छ। भने आरजीको क्वान्टिटी 360को, 90को, 30को हुन्छ भने जिएलको पनि सेम हुन्छ र प्राइस पनि सेम छ। 360को आरजीको दाम $201.60 छ भने जिएलको पनि त्यति नै छ। 90को आरजीको प्राइस $60.10 छ भने जिएलको पनि त्यति नै छ। र जिएल 30 क्याप्सुलको 21.80 छ भने आरजीको पनि त्यति नै छ। भनेपछि यसको पिबी पनि बराबर हुन्छ, तपाईँको 52.50 छ भने 90को लागि चाहिँ तपाईँको 15.80 छ भनेको 30 क्याप्सुलको किन्नुभयो भने तपाईँले 5.6 पिबी पाउनुहुन्छ यहाँनिर। भने अब यसको डोजको बारेमा कुरा गर्नु पर्दाखेरि यसको आफ्नै डोज सिस्टम छ, त्यो कुरा चाहिँ मैले यहाँ लेखेको छुइनँ, म तपाईँलाई भन्नेछु। जस्तै 1 2 4 6 फर्मुला छ। 1 2 4 6 भनेको चाहिँ तपाईँले विकली यसलाई बढाएर लानुपर्छ, विकली डोज हो त्यो। फर्स्ट विक तपाईँले आरजी एउटा खानुभयो भने जिएल एउटा खानुहोस्, सेकेन्ड विकदेखि तपाईँले दुई दुईवटा खानुहोस्, थर्ड विकदेखि तपाईँले एक केजी टूलाई स्किप, टूबाट स्किप गरेर तपाईँले 4 खानुहोस् र फोरबाट स्किप गरेर डाइरेक्ट 6 खानुभयो भने त्यो चाहिँ मेगा डोज हुन्छ। सो बिलो 6 क्याप्सुल चाहिँ नर्मल डोज हो भने 6 एबभ चाहिँ तपाईँको मेगा डोज जान्छ। सो तपाईँले यसरी खानुभयो भने तपाईँको शरीरले एडप्ट पनि गर्छ, तपाईँको शरीरलाई यसले स्लोली यसले काम पनि गर्न पाउँछ, सँगसँगै तपाईँले यसलाई टलरेट पनि गर्न सक्नुहुन्छ। भनेको जुन यसले काम गर्छ त्यो काम गर्ने बेलामा तपाईँलाई धेरै पेनिङ नहुने, धेरै हर्ट नहुने पनि त्यो तपाईँले टलरेट गर्न सक्नुहुन्छ। भने अब तपाईँले तपाईँको शरीरलाई कुनै पनि रोग नलागोस्, बिराम नहोस् भनेर तपाईँले खानुहुन्छ भने 6 क्याप्सुलसम्म तपाईँले खानुभयो भने एकदम गुड हो डोज, पर्फेक्ट डोज हुन्छ। भने यदि तपाईँसँग समस्या छ, तपाईँसँग कोलेस्ट्रोलको समस्या छ अथवा तपाईँलाई ग्यास्ट्राइटिसको समस्या छ अथवा तपाईँको कुनै पनि अरू तपाईँको बिरामहरू छ, तपाईँलाई सताइरहेको छ, तपाईँ अनहेल्दी हुनुहुन्छ भने चाहिँ तपाईँले 6 to 8 or you can add more than 10 also। तपाईँले 6 capsule, 6 pair, 6 RG 6 GL त्यो खाएर हेर्नुहोस् 2-3 महिना, त्यसले पनि तपाईँलाई काम गरेन तपाईँले 8मा जानुहोस्, त्यसले पनि काम गरेन 10मा जानुहोस्, डेफिनेटली काम गर्छ। तर तपाईँको समस्या कति छ तपाईँले मेजर गर्ने कि मेरो समस्या चाहिँ टु मच छ, मलाई धेरै छ मलाई समस्या, त्यो कारणले मैले डोज बढाउनु पर्छ भनेर तपाईँले डोज बढाउनु पर्यो। तपाईँसँग समस्या धेरै छ, तपाईँ चाहिँ 2-2 क्याप्सुल खानुहुन्छ, 3-3 क्याप्सुल खानुहुन्छ, 4-4 क्याप्सुल खानुहुन्छ, त्यसले तपाईँको कुनै पनि समस्याको समाधान हुँदैन, कुनै पनि बिरामीलाई त त्यो डोजले कामै गर्दैन। तर तपाईँको धेरै समस्या छ, तपाईँलाई छिटो ट्रिटमेन्ट चाहिएको छ भने तपाईँले डोज चाहिँ 6भन्दा माथि लानु पर्यो, त्यो चाहिँ मेगा डोज हुन्छ। नर्मल डोज, मेगा डोज र थेरापी भन्छ क्या यहाँनिर। So mega dose, normal dose भनेको बिलो 6 र एबोभ 6 to 20 क्याप्सुललाई हामी मेगा डोज भन्छौँ भने त्यहाँभन्दा माथि लाइक 30-30 क्याप्सुल खायो भने त्यसलाई थेरापी भन्छौँ। तपाईँको कुनै पनि बिरामी एकदमै सिरियस छ, तपाईँलाई एकदमै गाह्रो भइरहेको छ भने तपाईँले RG 30 GL 30 तपाईँले हाफ लिटर पानीमा फिटेर तपाईँले मजाले खाइदिनुहोस्, दिनको 1 डोज अन्ली खाइदिनु भने तपाईँको छिट्टो तपाईँको ट्रिटमेन्ट पाउनुहुन्छ नेचुरल्ली फेरि त्यो पनि। सो यसरी चाहिँ हामीले यसलाई डोजमा पनि बुझेर खायौँ भने मात्रै यसले प्रपरली काम गर्छ। तर तपाईँले डोजलाई बुझ्नुहुन्न, यो चिज त राम्रो रहेछ म खाइरहन्छु भन्नुहुन्छ, बिराम पनि बढिरहेछ, समस्या पनि तपाईँको ज्यादा छ, तपाईँ डोज पुऱ्याउनुहुन्न भने तपाईँले 5 वर्ष खानुहोस्, तपाईँको बिराम जाति हुने त होइन, तर तपाईँको बिराम बढ्छ। सो त्यो बेलामा तपाईँले ब्लेम लाउने होइन, तपाईँले कुरा काट्नुभन्दा चाहिँ बिफोर स्टार्ट the product तपाईँले पहिला नै यसलाई बुझ्नु पऱ्यो कि डोजमा मैले यसरी खानुपर्ने रहेछ, त्यो कुरा बुझेर खानुभयो भने मात्र तपाईँको शरीरले छिट्टो ट्रिटमेन्ट पाउँछ र बेनिफिट पनि धेरै पाउँछ। र अन्तिममा मैले तपाईँहरूलाई धन्यवाद भने मेरो प्रेजेन्टेसन आजको लागि मैले सकेको छु। आज मैले तपाईँहरूलाई आरजी र जेलको बारेमा भनेको छु र यो आरजी र जेलको बारेमा मैले छोटकारीमा मात्रै भनेको छु, तर आरजी र जेलको धेरै कुराहरू छ, भित्री कुराहरू। सो त्यो भित्री कुराहरू तपाईँहरूलाई हामीले बिस्तारै बिस्तारै नेक्स्ट टाइम नेक्स्ट टाइम गरेर तपाईँहरूलाई हामीले एड गर्दै हामी ल्याउन सक्छौँ। सो आजको लागि तपाईँहरूलाई कतिसम्म बुझ्नुभयो भने धन्यवाद, बुझ्नु भएन भने तपाईँले हाम्रो फेसबुक लाइभ छ, त्यहाँ कमेन्टमा तपाईँले छोड्नुहोस् क्वेसनहरू, हामीले त्यहाँ रिप्लाई दिनेछौँ। र आजको लागि जति पनि तपाईँहरू फेसबुक लाइभमा हुनुहुन्छ अहिले, पहिला दिन फर्स्ट दिन अन्तिमसम्म बसिदिनु भयो, तपाईँलाई एकदमै धन्यवाद छ। र विशेष धन्यवाद क्यालिफोर्निया टिम र ह्याम सरलाई, सबैलाई धन्यवाद दिँदै म आजको प्रेजेन्टेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
Thank you, thank you Phurba sir.